र आजको हाम्रो क्लास लिसनिङ बेस हुनेछ। 21 देखि 40 सम्म लिसनिङ प्रश्नहरू हुन्छन्। ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर चाहिँ बुझेर टिक लगाउने प्रयास गर्नुहोला, आफै सल्युसन गर्ने प्रयास गर्नुहोला है त। ल,
다음은 21번부터 24번까지 문제입니다.
तल चाहिँ 21 देखि 24 सम्म लिसनिङको अथवा लिसनिङका प्रश्नहरू छन् भनेको छ। 듣기 문제입니다 भनेको छ, लिसनिङका प्रश्नहरू छन्।
들은 것을 고르십시오.
들은 것을 고르십시오 भनेको चाहिँ सुनेको कुरा छान्नुहोस् भनेको छ। सुनेको कुरा छान्ने, हामी उसले चाहिँ के के भन्छ त्यो भनेको कुरा चाहिँ हामीले उसले भनेको कुरा चाहिँ यहाँबाट हामीले सुनेर छान्नुपर्ने हुन्छ। 21 देखि 24 सम्म भनेको छ, 21, 22, 23, 24 चारवटा क्वेसन चाहिँ सुनेर छान्नुपर्ने कुराहरू छन् है त।
보기 문제. 다시 들으십시오. 입니다.
ल, अब चाहिँ हामी क्वेसनतिर लागौँ। 21 21 number
21번.
여자,
यजा भनेको छ है। यजा 다시 들으십시오, फेरि सुन्नुहोस्।
다시 들으십시오.
여자.
यजा भनेको छ।
22번.
यजा चाहिँ ठ्याक्कै 4 नम्बर।
피곤해요.
피곤해요 भन्ने कुरा गरेको छ। 피곤해요,
다시 들으십시오.
피곤해요 कहाँनिर छ? ठ्याक्क टिक लगाइदिउँ त हामी त्यसमा।
피곤해요.
피곤해요 भन्छ भनेपछि यो 4 नम्बरमा सही जवाब भयो है।
23번.
23번।
음악을 듣고 있습니다.
음악을 듣고 있습니다.
다시 들으십시오.
음악을 듣고 있습니다.
음악을 듣고 있습니다. कहाँनिर छ 음악을 듣고? गीत सुनिरहेको छ त, सङ्गीत सुनिरहेको छ भन्छ। ट्याक्कै चाहिँ यो नम्बर यसमा भयो।
24번.
ल 24 नम्बर हेरौँ।
농약을 치고 있습니다.
농약을 치고 있습니다.
다시 들으십시오.
ल हेरौँ त,
농약을 치고 있습니다.
농약을 치고 있습니다 भने चाहिँ कृषि विषादी छर्किरहेको छ भन्न खोजेको छ। कृषि विषादी छर्किरहेको छ, विषादी कहाँनिर छर्किरहेको छ त्यसको लागि चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कुरा के हेर्नुपर्छ भनेपछि विषादीको लागि जहिले पनि मास्क लगाएको हुन्छ, विषादी छर्कने बेलामा मास्क लगाएको हेर्ने, यो चाहिँ यहाँनिर छ। ल अगाडि बढ्दै गरौँ हामी।
25번.
25 number हेरौँ।
이것은 무엇입니까?
1.
यो चाहिँ के हो भन्ने कुरा गरेको छ है।
텔레비전입니다.
यसमा यगिन अदिमका भनेको छ। यो चाहिँ अब
2. 컴퓨터입니다.
यो चित्र के हो त? यसमा टेलिभिजन हो कि कम्प्युटर हो कि
3. 냉장고입니다.
नेकजाङको भने चाहिँ फ्रिज भइहाल्यो, फ्रिज हो कि
4. 세탁기입니다.
सेथाकी हो भन्छ होइन। सही जवाब के होला त यसको? सेथाकी नै होला।
다시 들으십시오.
ल त्यही कुरा फेरि सुन्नुहोस्।
이것은 무엇입니까?
이것은 यो चाहिँ के हो त? 이것은 무엇입니까?
1.
1 number
텔레비전입니다.
टेलिभिजन टिभी हो त यो?
2. 컴퓨터입니다.
Computer हो भन्छ, कम्प्युटर पनि होइन।
3. 냉장고입니다.
नेङजाङको फ्रिजलाई भनेको छ, फ्रिज पनि होइन।
4.
हो यो चाहिँ सेथाकी हो है त, वासिङ मसिन हो।
세탁기입니다.
ल 26 26 नम्बर।
26번.
여기는 어디입니까?
यगिन अदिम यो चाहिँ कुन ठाउँ हो त? कहाँ हो यो?
1.
कुन ठाउँ?
치과입니다.
छिक्वा, दन्त अस्पताल भन्छ, दाँतको अस्पताल हो त यो।
2. 내과입니다.
नेक्वा, सही जवाब चाहिँ यसको के हो त?
3.
नेक्वा नै हो। माथि लेखिया छ नेक्वा भनेर।
정형외과입니다.
ल यो चाहिँ नेक्वा हो। छङ्याङ भने चाहिँ हड्डी विभागलाई भन्ने, हाड जोड्ने विभाग।
4. 산부인과입니다.
सान्मो इन्ग्वा भन्छ, त्यो चाहिँ प्रसुति विभागलाई भनेको हो।
다시 들으십시오.
यसको सही जवाब चाहिँ नेक्वा है।
여기는 어디입니까?
1. 치과입니다.
छिक्वा होइन,
2. 내과입니다.
नेक्वा हो सही जवाब।
3. 정형외과입니다.
छङ्याङ वेक्वा होइन,
4. 산부인과입니다.
सान्बो इन्ग्वा पनि होइन। सही जवाब चाहिँ 2번입니다। ल
27번.
यो मान्छेले के गर्दैछ हेरौँ।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गर्दैछ?
1. 탁구를 치고 있습니다.
थाक्कु भनेको छ। थाक्कु भनेको टेबल टेनिसलाई भन्ने गर्छ, 1 नम्बर मिलेन।
2. 농구를 하고 있습니다.
नङ्गु भनेको बास्केटबललाई भन्ने गर्छ, 2 नम्बर पनि मिलेन।
3. 스키를 타고 있습니다.
स्की भनेको चाहिँ स्किपिङलाई भन्ने हो, के अरे स्कीलाई भन्ने हो, हिउँमा खेल्ने खेल।
4. 테니스를 치고 있습니다.
ल टेनिस छिदा भन्ने गर्छ, टेनिस खेल्नुलाई, टेनिस खेल्दैछ।
다시 들으십시오.
टेनिसको बल यहाँनिर छ अनि ऱ्याकेट चाहिँ यहाँ छ।
이 사람은 무엇을 하고 있습니까?
1. 탁구를 치고 있습니다.
थाक्कु भनेको टेबल टेनिस हो,
2. 농구를 하고 있습니다.
नोङ्गु भनेको बास्केटबल,
3. 스키를 타고 있습니다.
स्की भनेको चाहिँ हिउँमा खेल्ने खेललाई भन्ने गर्छ।
4. 테니스를 치고 있습니다.
टेनिस खेल्दैछ अरे होइन, यो टेनिसै हो।
28번.
ल इसी फाल्बन
얼마나 있습니까?
कति छन् अरे यहाँ?
1. 한 장 있습니다.
हानजाङ भनेको छ। हानजाङ भनेको एक प्रति अथवा एक कपी।
2. 한 권 있습니다.
हानगन भनेको चाहिँ एउटा किताबलाई भनेको हो।
3. 두 장 있습니다.
थुजाङ भन्छ दुई प्रतिलाई भन्यो, सही जवाफ दुई जाङ भयो।
4. 두 권 있습니다.
थुगन भन्छ, थुगन चाहिँ सही जवाब भएन।
다시 들으십시오.
얼마나 있습니까?
1. 한 장 있습니다.
थुजाङ, थुजाङ भन्ने हो दुई प्रतिलाई।
2. 한 권 있습니다.
कागज अथवा टिकटहरूलाई गर्ने बेला जाङ भन्ने एकाइको प्रयोग गर्नुपर्छ।
3. 두 장 있습니다.
थुजाङ सही जवाब चाहिँ 3 नम्बर है,
4. 두 권 있습니다.
3 नम्बर सही जवाब भयो। ल अब हामी एउटा महत्त्वपूर्ण खालको प्रश्नतिर लागौँ।
29번.
यो प्रश्न
병원은 어디에 있습니까?
फ्याङवन कहाँ छ अरे? अस्पताल कता छ?
1. 서점 위층에 있습니다.
सजमको माथिल्लो तलामा छ,
2. 우체국 위층에 있습니다.
उछेगुकको माथिल्लो तलामा छ भन्छ,
3. 약국 아래층에 있습니다.
याकगुकको तल्लो तलामा छ भन्छ,
4. 커피숍 아래층에 있습니다.
कफी सपको तल्लो तलामा छ भन्छ।
다시 들으십시오.
फेरि सुन्नुहोस्,
병원은 어디에 있습니까?
हाम्रो फ्याङवन चाहिँ यहाँनिर छ है त। यो चाहिँ फ्याङवन हो, यो कहाँनिर छ त? कफी सपको तल्लो तलामा छ भन्ने एउटा अप्सन थियो, सजमको माथिल्लो तलामा छ भन्ने एउटा अप्सन थियो, याकगुकको के भने त सुनिहालौँ त हामी एकचोटि।
1. 서점 위층에 있습니다.
सजमको माथिल्लो तलामा चाहिँ भएन, 1 नम्बर गलत भयो।
2. 우체국 위층에 있습니다.
उछेगुकको उइछुङे 2 नम्बर सही, उछेगुकको माथिल्लो तला, उइछुङ भन्ने चाहिँ माथिल्लो तलालाई भनेको,
3. 약국 아래층에 있습니다.
याकगुकको तल्लो तलामा भन्छ, याकगुकको तल्लो तलामा छैन।
4. 커피숍 아래층에 있습니다.
यो कफी सपको तल्लो तलामा भन्छ, यो पनि छैन। सही जवाब चाहिँ के हो त? 2 नम्बर।
다음은 30번부터 33번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल तलको चाहिँ 30 देखि 34काजी मुन्जेइम्दा भन्छ। इयागिल थुतको छिलमुनि आलमाजन कसुल खोरसिप्सियो अथवा मुरुमे आलमाजन कसुल खोरसिप्सियो भनेको छ। 30 देखि 33 सम्म है, सामसिप बनबुथ सामसिप सामबन काजी भन्ने कुरा गरेको छ। यसमा के हुन्छ भने चाहिँ अब हामीले कुराकानी सुन्नुपर्छ, होइन कुराकानी सुन्नुभन्दा पनि यसमा चाहिँ क्वेसन गर्छ र क्वेसनको जवाब दिनुपर्ने हुन्छ है त। यसमा मुख्य गरी क्वेसन गर्छ उसले, किनभने चाहिँ मुरुमे आलमाजन गत भन्छ। मुरुम भनेको के हो त? यो मुरुम भनेको क्वेसनलाई भनेको, प्रश्नलाई भनेको हो। प्रश्नमा चाहिँ मिल्ने थेदाब छान अथवा मिल्ने जवाब छान भन्छ। उसले चाहिँ प्रश्न गर्ने हो। 3वटा क्वेसन छ, 30, 31, 32, 4वटा क्वेसन 33सम्म छ है। 33सम्म चाहिँ अब प्रत्येक क्वेसनमा चाहिँ प्रत्येक प्रश्नमा उसले चाहिँ एउटा क्वेसन गरेको हुन्छ। एउटा क्वेसन गरेको त्यो क्वेसन के होला त? त्यो क्वेसन हेर्नु पर्यो र क्वेसन हेरिसके पछाडि त्यसको जवाब के होला, जवाब छान्नु पर्यो। चारवटा क्वेसन चाहिँ हामीले क्वेसन सुनेर जवाब छान्ने खालका क्वेसनहरू छन्, ध्यान दिएर सुन्नु होला है त। ल 30 नम्बर क्वेसन हेरौँ।
30번 문제입니다.
30번 문제입니다.
언제 한국에 오셨어요?
ल 언제 한국에 오셨어요? 언제 भनेको छ।
언제 한국에 오셨어요?
Okay, 언제 한국에 오셨어요? 언제को कुरा गरेको छ। 언제 भनेपछि जहिले पनि प्रश्नमा चाहिँ समय सोधेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो 언제 भनेको समय हो है। समय हो भने चाहिँ हामीले समय कहिले हो तपाईँ कोरिया आएको भन्ने कुरा सोधेको छ। फलानु डेटमा हो भन्नु पर्ला नि हैन, डेट दिनु पर्ला अथवा मिति दिनु पर्ला उसलाई। भनेपछि हाम्रो जवाब के होला त्यसको लागि? अब यल्सिचुम खासयो भन्छ, कहिले चाहिँ कोरिया आएको हो भन्ने कुरा सोधेको छ। लगभग 10 बजे जतिमा गए भन्ने कुरा गरेको छ। गलत। कोरिया कहिले आएको त? फेकवाजम ए खासयो, फेकवाजममा गए, अदि ए खासयो अथवा अदिरो खासयो भनेपछि यो जवाब सही हुन्थ्यो होला। सो यसमा चाहिँ लोकेसन सोधेको होइन, समय सोधेको हो। कहिले कोरिया आउनुभएको? फिहेङ्गिरो वासयो, हवाई जहाजद्वारा आयो भन्छ। अन्जै हाङ्गुके वासयो, कहिले आएको हो त? हवाई जहाजद्वारा आएको हो, मिलेन जवाब। चिनान्दारे वासयो, गत महिनामा आएको, एकदम बेस्ट जवाब हैन। कहिले आएको हो त? गत महिना आएको हो, बेस्ट जवाब चाहिँ यो हुने भयो। ल अब हामी क्वेसन नम्बर 31 तिर लागौँ त।
31번.
31 नम्बरमा
버스를 타고 회사에 다녀요?
बस चढेर कम्पनी जानुहुन्छ, के भन्ने होला त?
버스를 타고 회사에 다녀요?
3 नम्बरमा ने फसल थाको खायो, हजुर बस चढेर जान्छु भन्ने होला। सही जवाब छ यसको 3 नम्बर।
32번.
ल 32 नम्बर हेरौँ।
불고기 몇 인분 드릴까요?
फुलकोकी 몇 인분 드릴까요? फुलकोकी कतिजनालाई दिउँ भन्छ।
불고기 몇 인분 드릴까요?
फुलकोकी कतिजनालाई दिउँ भन्ने कुरा गरेको छ। अब कतिजना भनेपछि मान्छे गर्नु पर्यो नि त। मान्छे गर्ने बेला चाहिँ गर्ने मान्छेको जनाको लागि भन्छ, त्यो चाहिँ सिनो कोरियनमा इनबुन भन्ने एकाइको प्रयोग गर्नुपर्छ। जस्तै इरिनबुन, इनबुन, सामिनबुन, साइनबुन भन्ने। कतिजनाको लागि दिउँ भनेको छ भने चाहिँ के होला त? अब सेबुन भनेपछि 3जना, हानादुल सेतको सेतको से भएको हो। ल सेबुन भन्छ भने चाहिँ 3जना हौँ भन्ने कुरा गरेको छ। हौँ भन्ने कुरा गरेको छ। कतिजनाको लागि चाहिँ दिउँ त? 3जना हौँ भन्छ, अलिकति मिलेन। दुईमा के छ? साम इनबुन जुसयो, सही जवाब चाहिँ के होला त यसको? साम इनबुन जुसे 3जनाको लागि दिनुहोस्। इनबुन भनेको जनाको लागि हो अथवा जनाको भाग, भागको मान्छेहरूको लागि भाग गर्ने बेला प्रयोग गर्ने एकाइ हो इनबुन है। इनबुन भन्छ भने चाहिँ यो त मान्छेको भागको लागि हो। सामिनबुन भन्छ भने 3जनाको लागि भनेको, 3जनाको लागि सामिनबुन जुसै हो, 3जनाको लागि दिनुहोस्। अनि सेगे फात्सुम्दा 3वटा पाउँछु लिन्छु भनेको छ। सामिनबुन थुरिम निदा, थुरिम निदा थुरिदाबाट भनेको छ। थुरिदा भने टक्रियाउनु, आफूले दिनु हो, 3जनालाई दिन्छु अथवा 3जनाको लागि चाहिँ दिन्छु भन्छ। मिलेन 4 नम्बर, यो मिलेन, यो मिलेन अनि यो चाहिँ मिलेन। ल यसको सही जवाब चाहिँ 2 नम्बर भयो है त। र त्यसै गरी हामी क्वेसन नम्बर 33 मा लागौँ। अब चाहिँ हाम्रो इम्पोर्टेन्ट इपिएस टपिकसँग रिलेटेड गाह्रो खालको प्रश्न सुरु भइसकेको छ, याद गर्नुहोला।
33번.
परीक्षामा यस्तै यस्तै खालको प्रश्नहरू आउँछन्।
여기에 있는 벽돌을 어디로 옮길까요?
ल फेरि अधिरो भनेको छ, अधि भनेको छ है। यो अधि भनेको कता हो नि, अधि भनेको चाहिँ के त? कता। यगि इनुन फ्यगदोरुल अधिरो ओम्गिलकायो, यहाँ भएका फ्यगदोललाई चाहिँ कतातिर सार्नु त? लोकेसन सोधेको छ, फलानु ठाउँतिर सार्नुहोस् अथवा फलानु ठाउँतिर सार्दा हुन्छ भन्ने जवाब चाहिँ खोज्नु पर्यो हामीले। भनेपछि अब यसमा जवाबतिर लागौँ हामी। अधिरो ओम्गिलकायो के भन्छ त? जवाफले के भन्दैछ? यगिए ओम्ग्य नवासयो, यहाँ चाहिँ मैले सारेर राखिसकेको छु।
कहाँतिर सारौँ, कतातिर सार्ने हो भन्छ है। जवाब चाहिँ यो चाहिँ मैले यहाँ राखिसकेको छु, अलिकति मिलेन। छ जोगुरु ओम्ग्य नौसय बेस्ट जवाब, ऊ त्यतातिर सारेर राख्नुहोस्, ओम्ग्य नौसय सारेर राख्नुहोस् है, बेस्ट जवाब चाहिँ यही भयो। अनि अर्को छ 3 नम्बरमा चाहिँ फ्यक्दोरुल ओम्गी नुरा, ओम्गी नुरा सुगो मानसयो। यो ओम्गी नुरा भने चाहिँ नुरागो भनेको है त, सारेको कारणले भन्ने हो। ओम्गी नुरागो, नुरागोको प्रयोग गरिन्छ कुनै नेगेटिभ असर देखा पर्दाखेरि। यसमा के छ त नेगेटिभ असर चाहिँ सुगो मानासयो, दुःख चाहिँ धेरै गरियो भन्ने कुरा गरेको छ। भनेपछि इँटा सारेको कारणले गर्दाखेरि दुःख धेरै गरियो भन्छ। कतातिर सारौँ त? जवाब चाहिँ यो भएन। 4 नम्बरमा फ्यक्दोरी अदिए इन्नुन्जी मोरुगेसयो, फ्यक्दोल कहाँ छ भन्ने कुरा थाहा छैन, कहाँतिर सारौँ त्यो थाहा छैन भन्छ। जवाब चाहिँ यो मिलेन है। यसलाई फेरि सुन्दा हुन्छ।
여기에 있는 벽돌을 어디로 옮길까요?
ल, यसको सही जवाब के होला त? छ जोगुरु ओम्ग्य नौसय, सारेर राख्नुहोस्। अब चाहिँ हाम्रो
다음은 34번부터 35번까지 문제입니다.
तलको चाहिँ 34 देखि 35 सम्मको चाहिँ प्रश्न हुन् भन्ने कुरा गरेको छ। यसमा के छ त हेरौँ त। इय जिनुन मारुल खोरुसिप्स्यो थामुन थुतको तलको सुनेर चाहिँ इय जिनुन मारुल खोरुसिप्स्यो, तपाईँ प्रतिक्रिया दिने भाषा चाहिँ के होला? इय जिता जोडिने शब्दलाई भनेको हो। इय जिनुन माल भने चाहिँ त्यस पछाडि जोडिने शब्द अथवा जोडिने भाषा के हो भन्ने कुरा गरेको छ। यो चाहिँ कस्तो भने चाहिँ यस्ता प्रश्नहरू चाहिँ अधिक गरी कस्ता हुन्छन् भने कसैले चाहिँ केही कुरा गर्छ भने त्यसको प्रतिक्रियामा हामीले दिनुपर्ने हुन्छ। प्रश्नको सट्टा उसले केही कुरा भन्छ, त्यसको चाहिँ हाम्रो प्रतिक्रिया के हुन्छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि गाले भन्दैछ आज अनिवार्य रूपमा 10 बजेसम्म काम सक्नुपर्छ है त भन्छ भने चाहिँ हाम्रो प्रतिक्रिया के होला त? ए हुन्छ हजुर, 10 बजेसम्म सक्नेछु, नाइ हजुर अब आज चाहिँ थकित छु, बरु आजको सट्टा भोलि गरौँला। यस्ता यस्ता खालका हाम्रो प्रतिक्रिया दिनुपर्ने हुन्छ, उचित खालको प्रतिक्रिया दिनुपर्छ। ल अब हामी चाहिँ उतातिरबाट सुनिहालौँ।
다음
ल अब चाहिँ 34 नम्बर प्रश्न हेरौँ त।
34번,
34 number,
이 망치 가져가도 돼요?
이 망치 가져가도 돼요?
이 망치 가져가도 돼요?
ल 이 망치 यो हतौडी खाज खादो थियो लगेर जाँदा पनि हुन्छ त? गाले सोधेको छ। अब हाम्रो प्रतिक्रिया के होला त? के भन्ने होला त? नेगा खाज खासयो, नेगा खाज खासयो, अलिकति मिलेन। नेगा खाज खासयो, ने है सरी है, ने खाज खासयो एकदम बेस्ट हुन्छ, लगेर जानु, सही जवाब रहेछ त। ने भने चाहिँ अँ भनेको है, हुन्छ ओके भनेको हो। खाज खासयो लगेर जानुस्। ने छिगुम ओसयो हुन्छ अहिले आउनुस्, मिलेन। ने सुमेन हान्दै हजुर युज गर्दा हुँदैन है। ने यगे ओल्य नौसय हुन्छ यहाँ राख्नुहोस्, माथि राख्नुहोस् भन्छ, मिलेन जवाब। सही जवाब के हो त? ओके लगेर जानुहोस् भन्ने भयो। ल त्यसै गरी हामी क्वेसन नम्बर 35 तिर लागौँ।
35번,
सामसी भवन।
고향에 간다면서요? 가족 선물은 다 샀어요?
ल खोयाङे खान्दा म्यन्सयो, खोयाङे खान्दा म्यन्सयो, भिएसटीमा दा म्यन्सयो भन्ने लाग्छ भनेपछि नुहुन्छ भन्ने सुनेको थिएँ हो र कसैसँग एउटा प्रश्न गर्ने बेला चाहिँ प्रयोग गर्ने एउटा यो ग्रामर हो। भिएसटीमा दा म्यन्सयो लाग्छ भनेपछि नुन्दा म्यन्स र उन अथवा दा म्यन्स लाग्छ भनेपछि दैछौ भन्ने सुनेको थिएँ अथवा एको हो भन्ने सुनेको थिएँ हो र जस्तो एउटा कन्फर्म गर्नुको लागि चाहिँ सोध्ने ग्रामर भयो। के भनिदिएको छ? खोयाङे खान्दा म्यन्सयो, जन्मघरमा जानुहुन्छ भन्ने सुनेको थिएँ हो र भन्ने कुरा गरेको।
35번,
हेरौँ त फेरि
고향에 간다면서요?
जन्मघरमा जाँदैछौ भन्ने सुनेको थिएँ हो र।
가족 선물은 다 샀어요?
खाजोक सनमुरुल थासा सयो, परिवारजनको उपहार चाहिँ सबै किनिसक्नुभयो त सोधेको छ। परिवारजनको उपहार सबै किनिसक्नुभयो भन्ने कुरा सोधेको छ भने चाहिँ अब हाम्रो प्रतिक्रिया के होला त, अथवा हाम्रो प्रश्न के होला त? इजे अब नामदो सिंह भन्छ, यसलाई नामदोङ सिंह बनाइदिनु होला, अलिकति यहाँ छुटेको छ। नामदोङ सिंह सन्मुलमान साथयो। अब चाहिँ नामदोङ सिंह सन्मुलमान साथयो, यसमा साया थयो। ल मैले चाहिँ अलिकति करेक्सन गरिदिएँ है। अब चाहिँ भाइको लागि मात्रै उपहार किन्नुपर्छ भन्ने कुरा गरेको छ। उपहार सबै परिवारजनको लागि किनिसक्नु भयो त होइन, अब चाहिँ भाइको लागि मात्रै उपहार किन्दा हुन्छ त, किन्नुपर्छ भनेको छ। सही जवाब चाहिँ यही होला। अर्को सेकेन्ड लाइन, खोयाङे खास खाजुगुल मान्नाल कयो, जन्मघरमा गएर परिवारजनलाई भेट्नेछु भन्छ। उपहार किन्नुभयो तपाईँले सबै, म जन्मघरमा गएर परिवारलाई भेट्नेछु, अलिकति मिलेन। अरू के छ त? फुमोनिमी खाजा खिप्प हासिल गतगत थायो। खिप्प हासिता भने चाहिँ खुसी हुनु भनेको परिवार फुमोनिम अभिभावकजन अथवा आमा बुवा चाहिँ सबैभन्दा बढी चाहिँ खाजाङ सबभन्दा बढी खिप्प हासिल गतगत थायो, खुसी हुनुहुन्छ जस्तो छ त, खुसी होलान् जस्तो छ। मेरो आमा बुवा चाहिँ सबभन्दा बढी खुसी होलान् जस्तो छ, मिलेन। के छ अर्को? सन्मुरुल फादुम्यन खोयाङे फोनिरियको हेयो, उपहार पायो भने जन्मघरमा पठाउने विचार चाहिँ गरेको छु, अलिकति मिलेन। सही जवाब चाहिँ के भयो त अब यसको चाहिँ 1 नम्बर इजे अब नामदोङ सिंह सन्मुलमान साया थियो, अब भाइको मात्रै उपहार किन्नुपर्छ भन्ने कुरा गरेको छ। ल त्यसै गरी अब हामी एकदमै इम्पोर्टेन्ट प्रश्नतिर प्रवेश गरिसकेका छौँ है। इम्पोर्टेन्ट प्रश्नतिर चाहिँ प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट प्रश्न हो। 36 देखि 37 सम्म चित्र हेर्ने, चित्रमा भएको उसले चाहिँ कुनै एउटा कुराको गन्थन मन्थन गर्छ होला, त्यो कुरा अथवा त्यो चित्र कुन हो त्यसलाई छान्नुपर्ने हुन्छ। ल अब हामी
고향에 간다면서요?
त्यही
가족 선물은 다 샀어요?
35 नम्बरै प्रश्न छ है। अब चाहिँ 36 नम्बर प्रश्नतिर लागौँ हामी। 36 नम्बर प्रश्न,
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल कुनै एउटा चित्रको बारेमा चाहिँ उसले व्याख्या गर्ला है, एउटा चित्रको बारेमा व्याख्या गर्नेछ उसले, त्यो चित्र कुन हो त्यो छान्नुपर्नेछ।
드릴게요.
36번 문제입니다.
36 नम्बर क्वेसन हेरौँ है।
바람이 많이 부는데 문 좀 닫아주시겠어요?
फारामी मानी फुनुहुँदै हावा धेरै चलेकोले मुनचोम थादा झुसिकेसयो, ढोका यसो बन्द गरिदिनुहुन्छ कि?
네, 닫아 드릴게요.
हुन्छ। थादा थुरिल्के हुन्छ, बन्द गरिदिउँला भन्छ। भनेपछि अब हावा धेरै चलिरहेको छ, केटीले भनेको छ हावा धेरै चलिरहेको छ, ढोका यस्तो बन्द गरिदिनुहुन्छ कि भन्ने कुरा गरिरहेको छ भने चाहिँ अब केटीले चाहिँ हुन्छ म ढोका बन्द गरिदिन्छु भन्छ। भने चाहिँ कुन चित्र होला त? चित्र नम्बर 1 मा त्यस्तो खासै देखाएको छैन, ढोका बन्द गरिदिन्छु भन्ने कुरा जस्तो देखाएको छैन, अनि हावा धेरै चलेको जस्तो पनि छैन। यहाँ त चित्र नम्बर 1 मा केटीले चाहिँ हावा धेरै चलेको छ, ढोका यसो बन्द गरिदिउँ न अथवा बन्द गरिदिनु सक्नुहुन्छ कि भन्ने कुरा गरेको छ, चाहिँ अलिक मिलेन। यसमा के छ? यहाँ चुरोटको चित्र दिएको छ, चुरोट काटेको छ, केटोको हातमा चुरोट छ, अनि यो चाहिँ हातमा बच्चा समातेको छ। केटीले भन्दैछ के भन्ने होला त केटीले यस्तो अवस्थामा? चुरोट नखाऊ भन्ने त होला होइन। यहाँ चाहिँ चुरोट नपिउनु, माथि चुरोट नपिउनु भन्ने सङ्केत राखेको छ, यता चुरोट पियो भने हुँदैन, यस्तै यस्तै कुरा त गर्ने होला नि। 2 नम्बर पनि के भयो त यसमा गलत जवाब भयो। अब यतापट्टि चित्र नम्बर 3 र 4 हेरौँ हामी। यो केटीले चाहिँ हावा धेरै चलेको छ, ढोका यसो बन्द गरिदिनुहुन्छ कि भन्ने कुरा गरेको छ र केटोले चाहिँ हुन्छ म चाहिँ ढोका बन्द गरिदिन्छु भन्छ। यो केटीको हातमा सामान छ, यो ढोका हावाको सँग कुनै पनि लिङ्क छैन, किनभने यसको हातमा सामान छ अनि यसले चाहिँ के भन्न खोज्यो होला भने चाहिँ ढोका खोलिदेऊ न मेरो हातमा सामान छ भन्ने कुरा त गरे होला नि। त्यो यो जवाब चाहिँ सही भएन। अब बचेको चाहिँ 4 नम्बर हो। यो ढोका अलिकति यहाँ चाहिँ खुला जस्तो छ है, खुला जस्तो देखिएको छ। केटी चाहिँ यहाँ काम गर्दैछ, एकैछिन मुख पनि ठुलो तानेको छ, यहाँ हावाको यसो चाल पनि देखाएको छ भने चाहिँ यो यसो बगेको छ, हेर त हावा बगेको छ। भनेपछि अब त्यही भएर त होला नि केटीले चाहिँ हावा चलिरहेको छ, ढोका यसो बन्द गरिदिनुहुन्छ कि भन्ने कुरा गरेको हुनसक्छ चित्र नम्बर 4 मा। ल सही जवाब चाहिँ यसको 4 नम्बर भयो है त।
바람이 많이 부는데 문 좀 닫아주시겠어요?
यो हेरौँ त, फेरि हेरौँ एकचोटि यहाँ ढोका यसो बन्द गरिदिनुहुन्छ कि भन्ने
네, 닫아 드릴게요.
ल हुन्छ, म चाहिँ बन्द गरिदिउँला भन्छ केटीले। यो 4 नम्बर सही जवाब हुन्छ है। क्वेसन नम्बर 5, 37 number चित्र हेरौँ त।
37번.
어디 아파요?
어디 아파요?
네, 어제 저녁부터 배가 아파요.
यसमा चित्र नमिलेको जस्तो देखियो है।
37번.
37 नम्बर हेरौँ।
어디 아파요?
काहीँ दुख्या छ र?
네, 어제 저녁부터 배가 아파요.
हजुर, हिजो बेलुकादेखि
병원에 가봐야겠어요.
पेट दुखिरहेको छ भन्छ। चित्र नम्बर 4 3 मा हेरौँ त। हिजो बेलुकादेखि चाहिँ पेट दुखिरहेको छ,
어디 아파요?
फेङ्गोनी खाएको छ, अस्पताल जानु पर्ला।
네, 어제 저녁부터 배가 아파요.
3 नम्बरमा
병원에 가봐야겠어요.
ल 3 नम्बर चित्र चाहिँ यसको सही जवाब हुन्छ है। अस्पताल गई हेर्नु पर्ला जस्तो छ भन्छ। 3 नम्बर सही।
다음은 38번부터 40번까지 문제입니다.
38 देखि 40 क्वेसन हेरौँ।
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी हुन्छ। ल यही हो मेन कुरा भनेको पनि है। हाम्रो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट प्रश्नहरू पनि हामी बढीभन्दा बढी झुक्किने प्रश्नहरू पनि 38, 39 र 40 वटा यी क्वेसनहरूमा चाहिँ हुने गर्छ।
어서 오십시오.
अस ओसेप्स्यो ने चारजना हुन्छ नि।
네 분이십니까? 그럼 저기 창문 옆 테이블이 어떻습니까?
त्यसो भए छाङमुनको
좀 이따가 세 사람 더 올 거예요.
ल चारजना हुनुहुन्छ।
그럼
좀 이따가 세 사람 더 올 거예요.
एकछिनपछि 3 मान्छे चाहिँ अझ आउनेछन्।
2층에 넓은 방이 있는데
त्यसो भए चाहिँ यी छुङमा नलबुन फाङ्गी हिँड्नुहुन्थे, फराकिलो चाहिँ कोठा छ हैन, 3 तलामा चाहिँ फराकिलो कोठा छ,
그리로 올라가시겠습니까?
त्यतातिर चाहिँ जानुहोस् अथवा त्यतातिर चाहिँ ओल्ला खासी के सुम्निका जानुहुन्छ कि त्यतातिर उक्लेर जानुहुन्छ कि अथवा दुई तलातिर जानुहुन्छ कि?
네, 그게 좋겠어요.
हुन्छ, खुबै छ त्यो चाहिँ राम्रो होला त साथै।
그리고 음식은 지금 주문할게요.
ए ल हुन्छ, त्यसो भए चाहिँ त्यो राम्रो होला, खुगे छोगे सयो, त्यो चाहिँ राम्रो हुनेछ। कुरमेन त्यसो भए चाहिँ उम्सिकुल खानालाई चाहिँ अहिले नै अर्डर गर्नेछु भन्ने कुरा केटीले गरेको छ। छुमुन हाल्के हो भन्छ केटीले है।
네, 그렇게 하십시오.
हुन्छ, कुरा ख्यासी त्यसै गर्नुहोस्। ल यत्तिकैमा दुईजनाको बिचको थेवा चाहिँ सकेको छ। हाम्रो मेनली क्वेसन चाहिँ के थियो, माथि टपमा हामीले क्वेसन पढ्नुपर्ने हुन्छ सुरुमा। सोनिमुन अदि आन्जा के अरे आङ्गे सुम्निका भनेको छ। आङ्गे कहाँ चाहिँ बस्ने छन् त पाहुनाहरू? अदि आङ्गे सुम्निका कता चाहिँ बस्ने छन् त? दुई तलामा चाहिँ कोठा फराकिलो छ, दुई तला चाहिँ अब मजाले चाहिँ गएर बस्नुहोस् भन्ने कुरा गरेको छ है। दुई तलातिर जाने होला नि। भनेपछि सोनिमुन अदि आङ्गे सुम्निका पाहुना चाहिँ कतातिर बस्ने छन् भन्छ। उही दुई तलातिर त होइन, यी छुङ नलबुन फाङ भन्छ, दुई तलाको फराकिलो कोठामा, यही सही जवाब हुन्छ यसको है। अब इल्छुङ नलबुन फाङ एक तलाको फराकिलो कोठा भन्ने भएन। इल्छुङ भन्ने कुरै छैन। इल्छुङको छाङमुनको छेउमा चाहिँ छाङमुनको नजिक भएको टेबलमा चारजनाको लागि चाहिँ ठिकै थियो, तिनजना एकछिनपछि अझै आउने भन्छ नि, यो पनि यो जवाब चाहिँ गलत भयो। इछुङ दुई तलाको छाङमुन यप टेबल भन्छ, दुई तलाको छाङमुनको यपमा भएको टेबल अलिकति मिलेन। दुई तलाको चाहिँ फराकिलो कोठा भनेको छ, यसको सही जवाब चाहिँ 2 नम्बर हुन्छ है त। ल त्यसै गरी हामी अब सेकेन्ड लास्ट क्वेसनमा छौँ। एकदमै हाम्रो बहुप्रतीक्षित क्वेसन, धेरैभन्दा धेरैचोटि परीक्षामा सोधिसकेको प्रश्न हो यो।
네,
ल 39 नम्बर क्वेसन है,
39번.
39।
리한 씨,
ल पहिला हामी यो रिहान्सी भनेको छ, रिहान्सी भन्नुभन्दा नि पहिला हामी के पढौँ भने चाहिँ यो क्वेसनले के भनेको छ, नामजानन वे, नामजाले चाहिँ किन छेसोरुल हाजी आन्सुम्निका, किन चाहिँ छेसो गरेको छैन? के हो छेसो आधा भने चाहिँ छेसोरुल, छेसो चाहिँ किन गरेको छैन? छेसो भने चाहिँ एक्सर्साइज अथवा उन्दुङलाई भन्ने गर्छ।
व्यायामलाई भन्ने गर्छ। नाम्जाले चाहिँ किन व्यायाम गरेन त? यसको लागि हामीले के गर्नु पर्यो भनेपछि पहिला चाहिँ अप्सनहरू एकैछिन पढिदिउँ त हामी। के भनेको छ एक नम्बरमा मुमी मुगवस ज्यान भारी भएको हुनाले, दुई नम्बरमा अकेगा चोम आफास काँध अलिकति दुखेर, अर्को छ तिनमा मोमी छुँदा भने चाहिँ फुल्नु भनेको फुकाल्नु भनेको त ज्यानलाई यसो हलुका गर्नु अथवा ज्यानलाई फुकाल्नु भनेको अलिकति एक्सर्साइज गरेर फुकालिन्छ नि त ज्यानलाई यसो फुरचिता भने चाहिँ फुरछुता भने फुकालिदिनु हो, ज्यानलाई फुकाल्नु, गाँठो फुकाल्नु, परीक्षालाई चाहिँ समाधान गर्नु, समस्या समाधान गर्नु, यसलाई चाहिँ फुल्दा भन्ने गर्छ, त्यही भएर चाहिँ फुरचिता भनेको छ। अनि चारमा अझै सागोगा सागो ते मुनि थाछ्यास भन्छ। यो चाहिँ दुर्घटनाको कारणले गर्दा चोट लागेको भएर यहाँ चाहिँ अलिकति बिग्रिएको छ है त। सागो ते हुनुपर्ने हो, ता पनि छ ए पनि छ, अलिकति मिस्टेक छ, त्यसलाई सुधारेर पढ्नु होला है। ल अब हामी थेवा सुनौँ त।
왜 체조를 같이 안 해요?
किन छेउसँगै नगरेको?
어제 무거운 벽돌을 많이 날랐더니 어깨하고 다리가 좀 아파서요.
ल अझै मुगौन फ्यक्तुरी मानी नारुदा भने चाहिँ ओसार पसार गर्नु, नाल्लातनी भन्छ। नाल्लातनी भने चाहिँ ओसारेको थिएँ अथवा ओसारेकाले, यताउता चाहिँ ढुवानी गरेकाले बोकेकाले भन्छ है। नाल्लातनी आत्तनी अत्तनी भने चाहिँ बोके के अरे एकोले भन्ने हो नि त।
체조를 같이 안 해요?
किन चाहिँ छेजोसँगै नगरेको हिजो?
어제 무거운 벽돌을 많이 날랐더니
मानी नाल्लातनी, नारुदाबाट नाल्लातनी, नाल्ला त्यो अब नाल्लायो भन्छ, नाल्लायोबाट नाल्लातनी भनेको छ है त। आत्तनी अत्तनी भन्छ एकोले भन्ने हो, आफ्नो लागि मात्रै प्रयोग गर्नुपर्छ। पास्टमा कुनै क्रियाकलाप गरेकोले गर्दा नतिजा बताउने बेलामा भन्ने यो ग्रामर प्रयोग गर्ने हो।
어깨하고 다리가 좀 아파서요.
अक्के हागो थारेगा चौम आफासयो, अक्के र थारे चाहिँ यसो दुखेको भएर हो भनेपछि अके चाहिँ दुखेको रहेछ हैन। ल
그럴수록 체조를 해서 몸을 풀어줘야지요.
खुरल सुरो त्यही भएर त्यसै कारणले भनेको, सुरो भनेको चाहिँ कारणले भनेको हो। छेजो हेछ मोमी फुरायो छेजो गरेर चाहिँ ज्यानलाई खोल्नुपर्छ नि। नाम्जा चाहिँ किन छेजो नगरेको होला त? अके दुखेको भएर है।
그래야 몸도 가벼워지고 사고도 예방할 수 있어요.
खरेया त्यसो गर्यो भने मात्रै मोमदो खाप्यवजीको शरीर पनि हलुका भइदिन्छ र सागो दुर्घटना चाहिँ येबाङ गर्न सकिन्छ। यस्तै यस्तै कुरा गरेको छ।
고마워요.
धन्यवाद।
그럼 해볼게요.
त्यसो भए चाहिँ म गरिहेर्छु अथवा हेफुल के गरी हेर्नेछु। के गरी हेर्नेछ त? एक्सर्साइज गरी हेर्नेछ भने है त। ल यसरी बुझ्नु होला। उसले के भनिदिएको छ, किन चाहिँ एक्सर्साइज नगरेको केटीले सोधेको छ। केटो भन्छ यो चाहिँ फ्याक्दोललाई नाल्ला तनी फ्याक्दोल इँटाहरूलाई चाहिँ यताउता सारेकोले अके दुखेको छ र ज्यान पनि अलिकति भारी त्यस्तै दुखिया छ भन्ने कुरा गरेको छ। केटी भन्दैछ फेरि अनि एक्सर्साइज गरेर ज्यान हलुका हुन्छ नि, ज्यान खुल्छ र हलुका हुन्छ भन्ने कुरा गरेको छ। अनि केटो भन्दैछ हुन्छ त्यसो भए म चाहिँ के गरौँ त अब एक्सर्साइज गरी हेर्नेछु भन्छ। केटोले चाहिँ मनाही गरेको कारण चाहिँ के रहेछ भने चाहिँ सही जवाब के हो त यसमा? अकेगा चोम आपास, काँध अलिकति दुखेको भएर है। ल 39 पछाडि अब लागौँ हामी 40 नम्बर क्वेसनमा लागौँ है त।
리안 씨,
अब चाहिँ हामी के गरौँ त 40 नम्बर क्वेसनमा लागौँ। 40मा लाग्नुभन्दा पहिला त्यसलाई फेरि एकचोटि सुन्नुहुन्छ भने सुनिहालौँ।
왜 체조를 같이 안 해요?
어제 무거운 벽돌을 많이 날랐더니 어깨하고 다리가 좀 아파서요.
그럴수록 체조를 해서 몸을 풀어줘야지요. 그래야 몸도 가벼워지고 사고도 예방할 수 있어요.
ल खुरल सुरो त्यही भएर, ल अथवा उल सुरो भनेको चाहिँ एको कारणले अथवा हेर भन्ने, त्यही भएर त्यसै कारणले भन्ने कुरा गरेको छ। ज्यान एक्सर्साइज गर्यो भने चाहिँ ज्यान पनि हलुका हुन्छ, ज्यान खुल्छ र अरू दुर्घटनाहरूबाट पनि आफूलाई बचाउन सकिन्छ भन्ने कुरा गरेको छ।
고마워요.
हुन्छ, धन्यवाद।
그럼 해볼게요.
त्यसपछि गरियो। ल फाइनल माझीमागुरो हो। ल 40
40번.
Number question.
뭘 그렇게 열심히 보고 있어요?
पहिला चाहिँ यसमा के भनिदिएको छ, 왜 가게에 전화하려고 합니까? केटीले चाहिँ किन पसलमा फोन गर्न विचार गरेको रहेछ है, किन चाहिँ फोन गर्ने विचार चाहिँ पसलमा गरेको रहेछ केटीले। के भन्छ एक नम्बर अप्सनमा? खुइफान खरिद गरेको कामेराका क्यामेरा वनहानन खसी आनी अस चाहेको कुरा नभएर, जे चाहिँ चाहेको थियो, जुन क्यामेरा चाहेको थियो त्यो क्यामेरा चाहेको क्यामेरा चाहिँ नभएर। र दुई नम्बरमा सेरो खुइफान कामेरागा 성능이 안 좋아서 नयाँ खरिद गरेको क्यामेराको चाहिँ 성능 भनेको फङ्सनलाई भनेको त्यो चाहिँ नराम्रो भएर। तिनमा 상자 안에 사용 설명서가 들어 있지 않아서 상자 안에 बाकसभित्र सायङ 설명서 प्रयोग गर्ने व्याख्यापत्र जो चाहिँ म्यानुअल हुन्छ त्यो म्यानुअल चाहिँ 들어 있지 않아서 त्यसमा बोकेर चाहिँ नल्याएर अथवा त्योभित्र चाहिँ नभएको हुनाले। 카메라 사용법 법을 क्यामेरा प्रयोग गर्ने तरिका 읽었는데도 पढे तापनि 이해할 수 없어서 बुझ्न नसकेर क्यामेरा चाहिँ कसरी चलाउने हो त्यो तरिका चाहिँ पढेको छ तर चलाउने कसरी बुझिरहेको छैन। ल अब चाहिँ हामी क्वेसनतिर लागौँ। थेवा सुनौ मजाले। ल 40 number थेवा।
40번.
뭘 그렇게 열심히 보고 있어요?
केटो भन्दैछ मल खुरखे, केलाई चाहिँ खुरखे त्यसरी यलसिमी फोगोइस मेहनतका साथ हेर्दैछौ, अझ मजाले चाहिँ केलाई हेर्दैछौ त त्यसरी, त्यति एकदम ध्यान दिएर केलाई हेर्दैछौ, केटोले केटीलाई भनेको छ।
카메라를 하나 샀는데
क्यामेरा चाहिँ एउटा किनेको थिएँ भन्छ केटी, क्यामेरा चाहिँ एउटा किनेको थिएँ तर
제가 잘못 만져서 그런지
ल छेगा छालमुत मान्ज्यस खुरन्जी मैले चाहिँ मिस्टेकली समातेको भएर हो कि क्या हो। एउटा सानो ग्रामर छ भिएसटीमा, अस आस खुरन्जी भन्छ, त्यसो भएर हो कि क्या हो अथवा त्यसैले हो कि सायद, यो ग्रामर हो है त। कुनै एउटा अवस्थालाई चाहिँ अवस्थाप्रति नेगेटिभ असर आएको बेला प्रयोग गर्ने, जस्तै आफूले कुनै मिस्टेक पो गरियो कि हैन, आफूले चाहिँ कुनै गर्नुहुने काम पो गरियो क्या हो भन्ने बेला चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ है। यो ग्रामरको प्रयोग चाहिँ कुनै अवस्थालाई हेरेर अथवा आफूले कुनै एक्टिभिटी गरेको छ अथवा कुनै घटना घटेको छ र त्यसको असर चाहिँ नेगेटिभ आएको छ, अब त्यो सायद त्यो घटना घटेको भएर पो हो कि क्या हो, त्यो असर नेगेटिभ आएको हो, त्यस्तो अवस्थामा चाहिँ यो ग्रामरको प्रयोग गर्ने। पहिले भनेको छ छेगा छालमुत माझ्य स क्रान्ची, मैले चाहिँ छालमुत मान्छे भनेको त मान्छे स भन्छ, मान्छे त भने टच गर्नु हो। छालमुत मान्जिदा मिस्टेकली छुनु अथवा मिस्टेकली समात्नु अथवा मिस्टेकली छुनु टच गर्नु। छालमुत मान्जेस खुरन्जी मिस्टेकली समातेको भएर त्यसो भएको हो कि भन्ने बेला प्रयोग गर्ने यो ग्रामरलाई। अनि
작동이 제대로 안 돼요.
छाक्तोङ्गी छेदेरो हान्दै हो, छाक्तोङ्गी भनेको गर्ने कामलाई अथवा सञ्चालनलाई भनेको छेदेरो सही तरिकाले चाहिँ अथवा प्रोपरली आन्दै हुँदैन अथवा चलिरहेको छैन, यो क्यामेरा चाहिँ राम्रोसँग काम गरिरहेको छैन भनेको छ।
카메라 상자 안에 사용설명서가 없었어요?
ल क्यामेरा साङ्जा आने, क्यामेराको साङ्जाभित्र चाहिँ सायङ सलम्याङ्स गा अप्ससयो थिएन र अथवा म्यानुअल बुक चाहिँ क्यामेराको बाकसभित्र थिएन र केटोले चाहिँ क्वेसन गरेको छ।
그걸 보면서 하지
ल खुगल फोम्यान्स हाजी, खुगल फोम्यान्स हाजी, फोम्यान्स हेर्दै भनेको खुगल त्यसलाई हेर्दै हाजी खुरेसयो, एउटा सानो ग्रामर यहाँ पनि छ।
그랬어요.
खुगल फोम्यान्स हाजी खुरेसयो, खुरेसयो जी खुरेसयो भन्छ, भिएसटी प्लस जी खुरेत्ताको प्रयोग गरिन्छ। दा हुन्थ्यो अथवा दा हुनु भन्ने जस्तै अब दा हुन्थ्यो कि दा हुन्थ्यो नि हाजी खुरेसयो गर्दा हुन्थ्यो कि भनेको अथवा गर्दा हुन्थ्यो त भनेको। भिएसटीमा जी खुरेसयोको प्रयोग गरिन्छ भने चाहिँ भिएसटी प्लस जी खुरेसयो भने चाहिँ डट दा हुन्थ्यो कि अथवा डट दा त्यसो हुन्थ्यो कि भनेको। यस्तै अब खुगल फोम्याङ्स हाजी खुरेसयो त्यसलाई हेर्दै गरेको भए अथवा गर्दा हुन्थ्यो नि भनेको हो। भनेपछि अब त्यसलाई हेर्दै गर्दा भनेपछि अब त्यो सलम्याङ्सलाई चाहिँ हेर्दै सलम्याङ्सलाई वाच गर्दै सलम्याङ्स पढ्दै त्यो क्यामेरा चलाउने त भनौँ न क्यामेरा कसरी चलाउने हो त्यो तरिका चाहिँ अथवा क्यामेरा चलाएको भए भइहाल्थ्यो नि भन्ने खोजेको। किनभने चाहिँ अब धेरै जसो कुराहरू चाहिँ म्यानुअल बुकमा राखिदिएको हुन्छ। अब धेरै जसो कुराहरू त्यसमा बुझिन्न भने म्यानुअल बुक चाहिँ खासै पढ्ने बानी पनि कमै हुन्छ मान्छेहरूको, बुझिन्न पनि। ल अलिकति अगाडि बढौँ हामी। अब
보기는 했는데
फोगिनु हेर्नुहुन्थे, हेर्न चाहिँ हेरेको अथवा हेराइ चाहिँ गरेकै हो, तर 포기 भने चाहिँ हेराइ पनि भन्छ, इक्जाम्पललाई पनि गर्छ। फोगिनुन हाता भने चाहिँ हेराइ गरेर त हेर्ने गर्नु भनेको, हेर्न चाहिँ हेरेकै हो तर
잘 모르겠더라고요.
छाल मोरुगे तरा गयो, छाल मोरुगे तरा गयो। अब दरा गयो भने चाहिँ दो रहेछ भन्ने हो हैन। छाल मोरुगे तरा गयो राम्रोसँग नबुझिँदो रहेछ। छाल मोरुदा राम्रोसँग नबुझ्नु, छाल मोरुगे तरा गयो राम्ररी नबुझिँदो रहेछ।
그래서 카메라를 구입한 가게에 전화해 보려고요.
त्यसैले चाहिँ क्यामेरा खुइप गरेको पसलमा छन्वा हे फोरेको यो फोन गरी हेर्ने विचार चाहिँ गरेको हुँ भन्ने कुरा गरेको छ। भनेपछि यत्तिकैमा अब चाहिँ हाम्रो थेवा सकिएको छ। यसमा 40 नम्बरमा मिल्ने जवाब चाहिँ के रहेछ भनेपछि 4 नम्बर हेरौँ त, खामेरा सायङ फपुल इल्गनुन्देदो। उसले चाहिँ पढ्न त पढेकै हो नि हैन, अब सलम्याङ्स पढे हो नि त, क्यामेराको सलम्याङ्स पढेकै हो, सायङ सलम्याङ्स भन्ने छ प्रयोग गर्ने विवरणले पढेकै हो, तैपनि चाहिँ राम्रोसँग नबुझिँदो रहेछ भन्छ केटीले। भनेपछि यसको मतलब चाहिँ के भयो त अब क्यामेरालाई चाहिँ प्रयोग गर्ने तरिका पढ्दा पनि इहे हाल्सु अप्सस थाहा पाउन अथवा बुझ्न नसकेर। ल यत्तिकै छ आजको हाम्रो यो पढाइ। आजको इपिएस टपिक 2025 को परीक्षालाई चाहिँ एकदमै मध्यनजर गरेर बनाएको हाम्रो यो आजको लिसनिङ थियो। यो लिसनिङ फेरि फेरि सुन्नुहोला, यसमा विभिन्न खालका नयाँ नयाँ मिनिङहरू पनि छन्, नयाँ नयाँ दुई तिनवटा ग्रामरको व्याख्या गरिदिएको छु। आशा छ आजको यो भिडियोले यहाँहरूको कोरियन भाषा सिक्ने कौशलता बढाएको छ भन्ने मैले पूर्ण आशा लिएको छु। यति भन्दै यहाँहरूबाट म कोरियन भाषा प्रशिक्षक जीआर जोशी बिदा हुन चाहे। हस्त नमस्ते। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला। 안녕히 계세요।